छैन, 10:30 बजिसकेको छ, अफिस खुलेको छैन। अनि टाइममा गर्नुपर्ने हाम्रो यो गभर्मेन्ट अफिसहरू सबै टाइममा खुल्दै खुल्दैन।
यहाँ 7 बजे बोलाएर त चिसोमा बस्ने होइन नि हामी। 7 बजे बोलाएर अनि 10:30 बजे अफिस खोल्ने त्यस्तो भएन।
व्यवस्थित पार्किङभित्र हुँदा हुँदै उहाँहरूले हामीलाई बाहिर पठाउनुहुन्छ। अब यहाँ टोयलेटको यति अवस्था छ, टोयलेटमा चाबी लगाएर राखिएको छ। हामी यहाँ गाह्रो भयो भने कहाँ जाने? नेपाल सरकारको कार्यालयभित्र यस्तो अवस्था हुन्छ भने हामीले सोच्ने के अब?
हाम्रो दरबन्दी अनुसारले यहाँ सेवाग्राही नै बढी भएको हो। सेवाग्राही बढी चाप भएपछि जहाँ पनि भिडभाड हुने नै हो। यो कार्यालय मात्रै होइन, उपत्यकाको चारैवटा कार्यालयमा पनि उत्तिकै भिड छ। अनि हामीले मुख्यमन्त्री मन्त्रालयमा जानकारी गराएका छौँ। हामीले कमिटीमा पनि 10जनादेखि 20जनाको आइटीहरू थप्ने भन्ने कुरा भएको छ।